हेलो स्टुडेन्ट्स, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। आजको हामी यस भिडियोमा चाहिँ 2080 को ग्रेड इन्क्रिमेन्ट एक्जामिनेसनको सेट ए मा आएको क्वेसन र 2079 को सेट ओ मा आएको क्वेसनको सोलुसन गर्न जाँदैछौँ। योभन्दा अगाडि हामीले कस्ट रिकन्सिलिएसनको इन्ट्रोडक्सन र त्यसमा पनि एउटा क्वेसन, न्युमेरिकल क्वेसन चाहिँ सल्भ गरिसकेका छौँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेरेर मात्र यो भिडियो हेर्नुहोला, जसले चाहिँ तपाईलाई कस्ट रिकन्सिलिएसन सजिलोसँग कसरी गर्न सकिन्छ भन्ने कुरा मैले कस्ट रिकन्सिलिएसनको इन्ट्रोडक्सन भिडियोमा सबै डिटेल्समा बताएको छु। आजको भिडियोमा चाहिँ हामी यी दुईटा क्वेसनलाई कसरी सजिलैसँग सल्भ गर्न सकिन्छ भन्ने कुरा गर्छौँ। यो चाहिँ कक्षा 12 को फाइनल एक्जाममा एनइबी बोर्ड अन्तर्गत चाहिँ 3 मार्क्समा आउने गर्छ। अब हामी हेरौँ 2080 को जीआईई सेट ए मा आएको क्वेसनलाई हेर्दाखेरि के छ भन्दा यहाँ दिएका इन्फर्मेसनहरूको आधारमा हामी चाहिँ यो क्वेसनलाई सल्भ गरौँ। अब हामीले सबभन्दा पहिला के हेर्ने भन्दा नेट प्रोफिट क्वेसनले के दिएको छ र कुन एकाउन्टको दिएको छ भनेर हेर्छौँ। त्यसका लागि सबभन्दा पहिला हामी एउटा वर्किङ नोट बनाउँछौँ। वर्किङ नोट चाहिँ हामीले यहाँ बनाऊँ। वर्किङ नोट, यो वर्किङ नोटमा चाहिँ हामी के लेख्छौँ, यतापट्टि सिए लेख्छौँ है र यतापट्टि एफए लेख्छौँ। त्यहाँपछि कुनै एउटा अकाउन्टको हामीलाई नेट प्रफिट क्वेसनले दिएको हुन्छ, त्यो नेट प्रफिटलाई चाहिँ हामी सँगै यहाँ लेख्छौँ। यहाँ चाहिँ कति छ भन्दा 50,000 नेट प्रफिट दिएको छ, जुन चाहिँ कुन एकाउन्टको दिएको छ भन्दाखेरि कस्ट एकाउन्टको नेट प्रफिट दिएको छ। अब हामी अगाडि बढौँ। अब सबैभन्दा पहिला मैले तपाईहरुलाई इन्ट्रोडक्सन भिडियोमा पनि भनेको थिएँ, के पत्ता लगाउन सबभन्दा पहिला जरुरी छ भन्दा क्वेसनले दिएका इन्फर्मेसन केसँग रिलेटेड छन् त भन्ने कुरा नै सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर हो। यहाँ चाहिँ के छ भन्दा हामीले एमा दिएको कुरा नेट प्रफिट हो, त्यसलाई हामी सुरुमा नै राखियो। त्यहाँपछि क्वेसन नम्बर बीलाई हेर्दाखेरि क्वेसन नम्बर बीले के भन्यो हेरौँ त, अफिस ओभरहेड। के भन्यो? Office overhead. र ओभरहेड भन्ने शब्द आउने बित्तिकै मैले के भनेको थिएँ, overhead, depreciation, debited, opening stock जस्ता कुराहरू आए भने यी के हुन् त, खर्च हुन्। भनेपछि यहाँ ओभरहेड आयो। ओभरहेड भनेको के हो त भन्दाखेरि यहाँ क्वेसन नम्बर बी को कुरा गर्दा ओभरहेड भनेको हामीले एक्सपेन्सेस हो भन्यो। यो के रहेछ? एक्सपेन्सेस रहेछ। पहिलो कुरा हाम्रो क्वेसनमा दिएका इन्फर्मेसनहरू जुन फाइनेन्सियल ट्रान्जेक्सन छ त्यो ट्रान्जेक्सन केसँग रिलेटेड छ त्यो कुरा पत्ता लगाउने। भनेपछि यहाँ ओभरहेड भन्ने बित्तिकै केसँग रिलेटेड कुरा हो यो, एक्सपेन्सेससँग। त्यसपछि के भन्यो, office overhead under recovered. Under recovered भनेको के, कम देखाउनु, थोरै देखाउनु। एक्सपेन्सेस यदि कम देखाइयो भन्यो भने जति बेला हामी इन्कम र एक्सपेन्सेस हो भन्ने कुरा पत्ता लगायौँ, त्यसको रेकर्ड के छ भन्ने कुरा पत्ता लगाइसकेपछि अब हाम्रो दोस्रो काम आफै गर्नुपर्छ। त्यो भनेको के हो त भन्दा प्रफिटसँगको रिलेसन हेर्ने। अब एक्सपेन्सेस कम भयो, एक्सपेन्सेस घट्यो अथवा कम देखाइयो भने त्यो अवस्थामा प्रफिट जहिले पनि के हुन्छ, एक्सपेन्सेस कम हुनु भनेको प्रफिट बढ्नु हो। कुन एकाउन्टमा भन्दा इन कस्ट एकाउन्ट भनेको छ, भनेपछि सँगै के लेखौँ, कस्ट एकाउन्ट। भनेपछि क्वेसन नम्बर बीले दिएका इन्फर्मेसन अनुसार के थाहा भयो त भन्दाखेरि अब इक्वल टु पछाडिको भागलाई हेर्ने भनियो। इक्वल टु पछाडिको भागले के भन्यो भन्दाखेरि कस्ट एकाउन्टको प्रफिट बढ्यो। कतिले बढ्यो भन्दा अमाउन्ट हामीलाई दिएकै छ 10,000ले। भनेपछि कहाँ जाने भन्दा हामीलाई दिएको इन्फर्मेसन कस्ट एकाउन्ट हो, भनेपछि कस्ट एकाउन्टमा जाने। कस्ट एकाउन्टको प्रफिट बढेको कारणले कस्ट एकाउन्टको प्रफिट के गर्ने, प्लस गर्ने। ठिक छ। अब यो क्वेसन नम्बर के हो त, बी हो। एउटा प्लस हुने बित्तिकै अर्को माइनस, एमाउन्ट जहिले पनि क्वेसनले दिएको एमाउन्ट कति छ, 10,000। अब हामी जाउँ क्वेसन नम्बर सीमा। सीले के भन्यो भन्दा interest on investment receive. Interest on investment मात्र भने पनि यो के हो, इन्कम हो। सँगै रिसिभ भन्ने शब्द आयो भने हामीले के भनेको थियौँ, रिसिभ, क्रेडिटेड, क्लोजिङ स्टक है जस्ता कुराहरू आयो भने यी जहिले पनि के हुन्छन्, इन्कम हुन्छन्। भनेपछि यहाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको कारणले गर्दा यो के हो त भन्दा इन्कम हो। अब यो क्वेसनमा हेऱ्यौँ भने जस्तै यसमा के भनेको थियो, अन्डर रिकभर्ड भनेको थियो, कसैमा ओभर रेकर्डेड भन्छ अथवा रिकभर्ड भन्छ, यहाँ ओभर रेकर्डेड भनेको छ। तर यो क्वेसनमा हेऱ्यौँ भने के छ भन्दाखेरि हामीलाई अन्डर हो या ओभर हो भन्ने कुराको इन्फर्मेसन दिएको छैन। यदि क्वेसनले कुनै कुनै क्वेसनमा चाहिँ हामीलाई अन्डर रिकभर्ड हो, ओभर रिकभर्ड हो अथवा कम देखायो बढी देखायो भन्ने कुरा दिएन। हेरौँ है, क्वेसनले के दिएन भन्दा अन्डर वा ओभर रेकर्डेड के हो भन्ने कुरा, के हो भन्ने कुरा भन्ने जानकारी दिएन। यस्तो अवस्थामा हामीले के बुझ्ने भन्दा जहिले पनि यो ओभर रेकर्डेड हो। यस्तो अवस्थामा जहिले पनि के हुन्छ? ओभर रेकर्डेड हुन्छ। भन्नुको मतलब बढी देखाइयो भनेर बुझ्नुपर्छ भनेर हामीले बुझ्ने। अब हामीले के बुझ्यौँ त भन्दाखेरि यहाँ हामीलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ मात्र भनेको भएर यो ओभर रेकर्डेड रहेछ भन्ने कुरा बुझियो। इन्कम ओभर रेकर्डेड हुने बित्तिकै, इन्कम के हुने बित्तिकै ओभर रेकर्डेड हुने बित्तिकै हामीले अन्डर ओभर पत्ता लगाउने, पहिला खर्च वा आम्दानी हो पत्ता लगाउने, अन्डर ओभर पत्ता लगाउने। अन्डर ओभर पत्ता लागिसकेपछि यसको केसँगको रिलेसन हेर्ने? प्रोफिटसँगको रिलेसन आफै हेर्ने है। अब इन्कम बढ्यो भने प्रोफिट पनि के हुन्छ? बढ्छ। हामीले रिलेसन हिजो लेखिसकेका छौँ। रिलेसनमा के भन्यौँ भन्दाखेरि एक्सपेन्सेस बढ्यो भने प्रोफिट घट्छ है। एक्सपेन्सेस बढ्यो भने के हुन्छ? प्रोफिट घट्छ। एक्सपेन्सेस घट्यो भने प्रोफिट बढ्छ। त्यस्तै इन्कम हेऱ्यो भने इन्कम बढ्यो भने प्रोफिट पनि बढ्छ, इन्कम घट्यो भने प्रोफिट पनि घट्छ भन्ने कुरा हामीले हिजोको इन्ट्रोडक्सन भिडियोमा हेरेका छौँ, जुन प्रोफिटसँगको रिलेसन। भनेपछि यहाँ इन्कम बढ्यो भने प्रोफिट पनि के हुने भयो? बढ्ने भयो। भनेपछि यहाँ इन्कम बढेका कारणले प्रोफिट पनि बढ्यो। तर क्वेसनले हरेक क्वेसनमा हेर्ने हो भने यहाँ यो कस्ट एकाउन्टसँग रिलेटेड हो, यो पनि कस्ट एकाउन्टसँग रिलेटेड हो भनेर हामीलाई इन्फर्मेसन दिएको हुन्छ। तर यसमा के भन्यो भन्दा interest on investment receive in rupees 15,000 मात्र भन्यो। यसमा के भनेन भन्दा अकाउन्ट कुन हो भन्ने जानकारी दिएन, कुन एकाउन्टसँग रिलेटेड इन्फर्मेसन हो भन्ने जानकारी यसले दिएन। यदि क्वेसनले के दिएन? अकाउन्टसँग सम्बन्धित जानकारी दिएन, अकाउन्टसँग सम्बन्धित कुन एकाउन्टसँग सम्बन्धित हो भन्ने कुरा जानकारी दिएन, अकाउन्टसँग सम्बन्धित जानकारी के गरेन? दिएन भने यस्तो अवस्थामा त्यो जहिले पनि कुन एकाउन्ट हुन्छ भन्दा फाइनेन्सियल एकाउन्ट हुन्छ भनेर बुझ्नु पर्यो है त। अन्डर ओभर भनेन भने सधैँ ओभर, एकाउन्ट कुन हो भनेर क्वेसनले काहीँ पनि भनेको छैन भने त्यो कुन एकाउन्ट हो? Financial account. भनेपछि यहाँ इन्कम बढेको कारणले प्रोफिट बढ्यो, एकाउन्ट नभनेको कारणले गर्दा के भयो त यो फाइनेन्सियल एकाउन्ट। भनेपछि यहाँबाट के थाहा भयो भन्दा फाइनेन्सियल एकाउन्टको प्रोफिट बढ्यो भन्ने कुरा थाहा भयो कि नै? भनेपछि सीमा के थाहा भयो? फाइनेन्सियलको प्रोफिट बढेपछि फाइनेन्सियल प्लस हुने भयो, किनकि यहाँ फाइनेन्सियलको इन्फर्मेसन दियो, एउटा प्लस हुने बित्तिकै अर्को माइनस। कतिले भन्दाखेरि यो इन्फर्मेसन हामीलाई दिएको छ 15,000 को। अब डीमा जाउँ। अब डीमा हेऱ्यौँ भने डीमा के छ त भन्दाखेरि डीको क्वेसनले के भन्छ? ओपनिङ स्टक भन्यो। के भन्यो? Opening stock. डीको जानकारी दिँदा ओपनिङ स्टक भनेको डीमा दियो, मैले तलपट्टि लेखेँ, हेरौँ है। ओपनिङ स्टक भन्नु खर्च हो। के हो? खर्च हो। मैले सुरुमै नै भनेको थिएँ ओपनिङ स्टक, डेबिटेड है जस्ता कुराहरू, ओभरहेड, डिप्रिसिएसन, इन्कम ट्याक्स जस्ता कुराहरू जहिले पनि के हुन्छन्? एक्सपेन्सेस हुन्छन्। अब यहाँ हेर त, ओपनिङ स्टक भनेको खर्च रहेछ रुपिस 20,000। त्यहाँपछि के भनेछ? Over recorded in cost account. अब हेरौँ, ओपनिङ स्टक भनेको एक्सपेन्सेस रहेछ, पछाडि गएर के भन्यो? ओभर रेकर्ड भयो भन्यो, बढी देखाइयो भन्यो। खर्च बढी देखाइयो भने हामीले के भन्छौँ? खर्च बढ्ने बित्तिकै प्रोफिट घट्छ, खर्च बढ्ने बित्तिकै प्रोफिट के हुन्छ? घट्छ। कुन एकाउन्टमा भनेको छ भन्दाखेरि क्वेसनले हामीलाई यसको जानकारी दिएछ कस्ट एकाउन्टमा। यहाँबाट के थाहा भयो? कस्ट एकाउन्टको प्रोफिट घट्यो भनेपछि अब डीमा कहाँ जाने? कस्ट एकाउन्टमा जाने। कस्ट एकाउन्टको प्रोफिट के भयो अरे? घट्यो। घट्यो भनेपछि माइनस गर्ने, एउटा माइनस हुने बित्तिकै अर्को प्लस, जुन चाहिँ कति हुने भयो त भन्दा 20,000 हामीलाई क्वेसनले नै उपलब्ध गराएको छ। यति गरिसकेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो वर्किङ नोट भ्याइयो। तर वर्किङ नोट सँगसँगै हामीले एउटा कुरा अझै ख्याल गर्नुपर्छ, हामीलाई यो दिएको नेट प्रोफिट कुनको हो भन्ने कुरा हेर्ने। हामीलाई नेट प्रोफिट एज पर कुन एकाउन्टको दियो?
कस्ट एकाउन्ट भयो। जुन एकाउन्टको प्रोफिट दिन्छ त्यसलाई इग्नोर गर्ने, त्यसलाई के गर्ने? इग्नोर गर्ने। र बाँकी हाम्रो कुन एकाउन्ट बच्यो भन्दा कस्ट एकाउन्ट दिएछ भने चाहिँ फाइनेन्सियल एकाउन्ट बच्यो। यसमा प्लस आएकोलाई एड गर्ने र माइनस आएकोलाई के गर्ने? लेस गर्ने। अब हामी यसको सोल्युसन गर्छौँ। अब हामीले सबभन्दा पहिला लेख्दाखेरि कसरी सुरु गर्ने त भन्दा दिएको नेट प्रफिटलाई सबैभन्दा पहिला लेख्ने। हामीलाई नेट प्रफिट सुरुमा के को दिएको छ भन्दा net profit as per cost account दिएको छ। यो कस्ट एकाउन्ट भनेर सबभन्दा पहिला लेख्नु पर्यो। जुन कति दिएको छ भन्दा 50,000 दिएको छ। यो 50,000लाई हामीले के गर्ने? अमाउन्टमा लेख्ने। त्यहाँपछि हाम्रो वर्किङ नोटमा आएका दुईटा पोजिटिभहरूलाई हामीले के गर्ने त? जोड्ने। जोड्ने भनेको यहाँ एड लेखेर जोड्नु पर्यो। र ती कुन कुन हुन् भन्दा क्वेसन नम्बर सी र डी हुन्। क्वेसन नम्बर सीमा जे भनेछ त्यही राखेर यहाँ एडमा लेखिदिने र डीमा जे भनेछ त्यही लेखेर एडमा राखिदिने। सीमा के भनेको छ भन्दा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ भन्यो हो। कति भन्यो भन्दाखेरि 15,000 भन्यो। यो 15,000 राखिदिने। र डीमा के भन्यो भन्दा डीमा opening stock over recorded in cost account, over recorded in cost account भन्यो, जुन चाहिँ कति छ भन्दाखेरि 20,000 छ। अब यो दुईटा एडलाई जोड्ने, यो दुईटालाई एडलाई एड गर्यौँ भने कति हुन्छ त भन्दा यो हुन्छ 35,000। अब माथिको 50,000सँग 35,000लाई एड गरिदिने, जुन चाहिँ 85,000 हुने भयो। र हाम्रो क्वेसनमा आएको जुन नेगेटिभ छ त्यसलाई लेस गरिदिने, जुन वर्किङ नोटमा लेसमा देखिएको छ त्यसलाई के गर्ने? लेस गर्ने, जुन चाहिँ क्वेसन नम्बर के हो त? बी हो। के भनेको छ यसले भन्दा office overhead under recorded in cost account. यसले के भनेको छ? Office overhead under recorded in cost account भन्यो, जुन चाहिँ कति भनेको छ भन्दाखेरि office overhead under recorded in cost account कति भन्यो भन्दा 10,000, जुन चाहिँ के हो? लेसमा देखिएको कुरा हो, जसलाई के गर्नु पर्यो? नेगेटिभ 10,000 लेख्नु पर्यो है। लेस भनेको यहाँ नेगेटिभ हो। अब 85,000बाट 10,000 घटाउँदाखेरि कति भयो त हाम्रो? 75,000 भयो। अब यो 75,000लाई हामी के भनेर लेख्छौँ? यो 75,000लाई माथि net profit as per cost account भनेका छौँ भने तल आउँदा त्यसलाई के भनिन्छ? यसको फाइन्डिङलाई net profit as per financial account भनेर हामीले यसलाई एन्ड गर्छौँ। यति नै हाम्रो यसको सोल्युसन हो, जुन 2080 को जीआईई सेट ए अन्तर्गत आएको थियो। अब हामी चाहिँ गर्छौँ 2079 को सेट ओमा आएको क्वेसनको सोल्युसन। स्टुडेन्ट्स, अब चाहिँ हामी 2079 को सेट ओमा आएको क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ। यसमा हेरौँ, सबभन्दा पहिला के दियो त भन्दा net profit shown by cost account rupees 80,000 दियो र अरू फर्दर इन्फर्मेसनहरू पनि हामीलाई दिएको छ। भनेपछि सबभन्दा पहिला हामीले अघिल्लो क्वेसनमा चाहिँ वर्किङ नोट गर्नु पर्यो। वर्किङ नोट, अब यहाँ कस्ट एकाउन्ट, फाइनेन्सियल एकाउन्ट र कुनै एउटा एकाउन्टको प्रोफिटलाई सबैभन्दा पहिला लेख्छौँ। क्वेसनले हामीलाई net profit shown by cost account दिएको छ, जुन चाहिँ कति छ? 80,000। अब यति गरिसकेपछि अब चाहिँ हामी क्वेसनका अरू फर्दर वर्किङ नोटहरू गर्दै जान्छौँ। पहिलो काम हाम्रो के हो त भन्दाखेरि पहिलो काम क्वेसनले दिएका इन्फर्मेसन एक्सपेन्सेससँग रिलेटेड हुन् कि इन्कमसँग रिलेटेड हुन् भनेर छुट्याउने। दोस्रोमा अन्डर ओभर के रेकर्ड भएको छ त्यो छुट्याउने र त्यसका आधारमा प्रोफिटको रिलेसन निकाल्ने, रिलेसनका आधारबाट वर्किङ नोटमा प्लस र माइनस छुट्याउने, जुनको नेट प्रफिट दिएको छ त्यसलाई इग्नोर गर्ने र अर्को एकाउन्टलाई प्लस आए एडमा देखाउने, माइनस आए लेसमा देखाउने। यति कुरा हो। ल, क्वेसन नम्बर बीमा हामीलाई के भनेको छ भन्दा अब क्वेसन नम्बर बी हेरौँ त। क्वेसन नम्बर बी हामीलाई दिएको छ फ्याक्ट्री ओभरहेडसँग रिलेटेड। फ्याक्ट्री ओभरहेड भनेको इन्कम हुन्छ कि एक्सपेन्सेस भन्दाखेरि एक्सपेन्सेस हुन्छ। किन भन्दा ओभरहेड जति पनि नामहरू आउँछन् तिनलाई हामीले के भनेका थियौँ?
एक्सपेन्सेस हुन् भनेका थियौँ। त्यहाँपछि के भन्यो भन्दा ओभर रेकर्डेड भन्यो। एक्सपेन्सेस बढी देखाइयो भने प्रोफिट के हुन्छ? प्रोफिट हुन्छ घट्छ, हैन? एक्सपेन्सेस बढ्यो भने प्रोफिट घट्छ, एक्सपेन्सेस घट्यो भने प्रोफिट बढ्छ। इन्कमको जस्ट उल्टो हुन्छ, अथवा इन्कमको प्रोफिटसँगको रिलेसन पोजिटिभ हुन्छ भने एक्सपेन्सेसको नेगेटिभ हुन्छ। अब यहाँ हेर, एक्सपेन्सेस बढी देखाइयो, यसले गर्दा प्रोफिट घट्यो। कुन एकाउन्टमा भनेको छ भन्दा सँगसँगै फाइनेन्सियल एकाउन्ट भनेको छ। कुन एकाउन्ट भनेको छ? Financial account. भनेपछि अब हामीले के बुझ्यौँ? फाइनेन्सियल एकाउन्टको प्रोफिट घट्यो भनेपछि यहाँ जुन एकाउन्ट छ त्यसैमा जाने। कहाँ जाने? फाइनेन्सियलमा। घट्यो कि बढ्यो? प्रोफिट घट्यो भनेपछि माइनस, एउटा माइनस हुने बित्तिकै अर्को प्लस, कतिले भन्दा 15,000। अब क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा के भन्यो भन्दा डिप्रिसिएसन भन्यो। डिप्रिसिएसन भनेको इन्कम हो कि एक्सपेन्सेस? एक्सपेन्सेस हो है। डिप्रिसिएसन पनि के हो? एक्सपेन्सेस हो। सँगै के भन्यो? अन्डर चार्ज। हेरौँ है, के भन्यो? कम देखायो भन्यो। अन्डर चार्ज भनेको थोरै देखाउनु हो कि होइन? भनेपछि अन्डर चार्ज भन्यो। यदि कुनै पनि खर्च कम देखायो भने यसले प्रोफिट जहिले पनि के हुन्छ? बढ्छ। नेगेटिभ रिलेसन, एउटा घट्यो भने अर्को बढ्ने भयो। सँगै के भनेछ? डिप्रिसिएसन अन्डर चार्ज इन कुन एकाउन्ट भन्दा कस्ट एकाउन्ट। कुन एकाउन्ट? Cost account. अब हेरौँ सीमा के गर्ने भन्दाखेरि सीमा चाहिँ कस्ट एकाउन्टको प्रोफिट बढ्यो भन्यो भनेपछि कस्ट एकाउन्टमा जाने, कस्ट एकाउन्ट प्लस गर्ने, अर्को के हुने भयो? माइनस। कतिले भन्दाखेरि यो हुने भयो 6,000 है। अब यो बी पनि भयो, सी पनि भयो। अब हामी जाउँ डीमा। कहाँ जाउँ? डीमा। डीले के भन्छ भन्दा डिभिडेन्ड रिसिभ भन्यो। डिभिडेन्ड रिसिभ, रिसिभ भन्ने बित्तिकै जहिले पनि के हो? इन्कम है। रिसिभ भन्ने बित्तिकै income, recorded in financial account मात्र भन्यो। सिधै के भनिदियो? रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट भन्यो। अन्डर ओभर भन्ने कुरा भन्यो? भनेन। अन्डर ओभर भनेन भने जहिले पनि के हुन्छ? गोबर हुन्छ हैन? गोबर होइन, ओभर हुन्छ है। अन्डर ओभर भनेन भने जहिले पनि के हुन्छ? ओभर हुन्छ। भनेपछि अन्डर ओभर भनेन, ओभर भयो। अब इन्कमसँगको प्रोफिटको रिलेसन कस्तो? Positive relation. Income बढ्यो भने प्रोफिट पनि के हुन्छ? बढ्छ। र यसको रेकर्ड कुन एकाउन्टमा राखिएको छ भने चाहिँ फाइनेन्सियल एकाउन्टमा। भनेपछि यहाँबाट हामीले के थाहा पाइयो? फाइनेन्सियल एकाउन्टको प्रोफिट बढ्यो भनेपछि फाइनेन्सियल एकाउन्ट के हुने भयो? प्लस। अर्को के हुने भयो? माइनस। कतिले? 12,500, जुन क्वेसनले दिएकै छ। र अब ईमा जाउँ। ईमा के भन्यो भन्दा ओभर भ्यालुएसन। यो ओभर भ्यालुएसन भनेको इन्कम र एक्सपेन्सेस यसका आधारमा छुट्याउन सकिँदैन, यो त बढी देखायो भनेको। अब के को ओभर भ्यालुएसन भयो अरे भन्दा क्लोजिङ स्टकको। क्लोजिङ स्टक भनेको इन्कम हो कि एक्सपेन्सेस? इन्कम हो। के भयो? ओभर भ्यालुएसन भयो। ओभर भ्यालुएसन भनेको बढी देखाइयो। इन्कम बढी देखाउनु भनेको प्रोफिट पनि के हुनु हो? बढ्नु हो, किनकि इन्कम र प्रोफिटको जहिले पनि पोजिटिभ रिलेसन। कुनमा भन्दा सँगै क्वेसनले के भनेको छ? इन फाइनेन्सियल एकाउन्ट भनेको छ। भनेपछि फाइनेन्सियल एकाउन्टको प्रोफिट यसमा पनि बढ्यो भनेपछि फाइनेन्सियल के हुने भयो? फाइनेन्सियलमा जाने, फाइनेन्सियल प्लस, अर्को माइनस, कतिले? 10,000ले। अब क्वेसनले हामीलाई नेट प्रोफिट कुनको दिएको छ भन्दा कस्ट एकाउन्टको दिएको छ। जुनको दिन्छ त्यसलाई के गर्ने? इग्नोर गर्ने। यसमा दुईटा नेगेटिभ आए, दुईटा पोजिटिभ आए, पोजिटिभ आउनेलाई जोड्ने, नेगेटिभ आउनेलाई घटाइदिने। अब हामी यसलाई चाहिँ के गर्छौँ त भन्दा टेबलमा देखाउँछौँ। अब हामी यसलाई कसरी सल्भ गर्छौँ अथवा हामीले टेबलमा एक्चुअलमा देखाउँछौँ कसरी, अब हेरौँ। सबभन्दा पहिला क्वेसनले दिएको नेट प्रोफिटलाई चाहिँ हामी सबभन्दा सुरुमा लेख्छौँ। यहाँ पनि हामीलाई net profit as per cost account नै दिएको छ। भनेपछि कस्ट एकाउन्टको नेट प्रोफिटलाई हामी जहिले पनि कस्ट एकाउन्ट होस् या फाइनेन्सियल एकाउन्ट होस्, यसको प्रोफिटलाई जहिले पनि हामी अमाउन्टमा लाएर राख्छौँ, जुन चाहिँ कति छ भन्दा 80,000 छ। त्यहाँपछि हामी यसमा सुरुमा एडमा हुने कुराहरू लेख्छौँ। एउटा गल्ती कहिल्यै नगर्ने कि सुरुमा दुईटा लेस छन् अनि लेसलाई सुरुमा लेखेर एडलाई पछाडि लेख्न पाइँदैन है त। भनेपछि अब एड भनेको कुन कुन हुन् भनेको यहाँ हेर्ने है। यो प्लस भनेको कुन कुनमा आएको छ? क्वेसन नम्बर डी र ईमा। क्वेसन नम्बर डीले के भन्यो त्यसलाई एडमा राखिदिने। यहाँ डी र ई लेख्ने होइन, डीले भनेको कुरालाई राख्ने। Dividend receive recorded in financial account भनेपछि यसलाई के भनेर लेख्ने? Dividend received in financial account है। ल, dividend receive in financial account, sorry dividend receive recorded भन्ने छुटेछ, रेकर्डेड in financial account है। कति भन्दाखेरि dividend receive recorded in financial account कति? 12,500। र अर्को के छ भन्दाखेरि इमा over valuation of closing stock in financial account, यो पनि लेख्नु पर्यो, over valuation of closing stock in financial account कति भन्दा यो 10,000। अब यो 12,500 plus 10,000 equal to कति हुन्छ? 22,500 हुन्छ, हो कि होइन? अब यो माथिको नेट प्रफिटलाई यी दुईटा एडलाई जोड दिने, नेट प्रफिट प्लस यसको आएको टोटललाई जोड्दाखेरि कति हुन्छ त भन्दा 1,02,500 हुन्छ है। अब त्यसपछि हाम्रो वर्किङ नोटले देखाएका दुईटा जुन लेस छन् ती लेसलाई घटाइदिने। अब लेसमा कुन कुन छ भन्दा एउटा बी छ, अर्को सी छ। बीले के भनेको छ भन्दा factory overhead over recorded in financial account. बीले के भन्यो? Factory overhead over recorded है इन फाइनेन्सियल एकाउन्ट कति? 15,000। ल, र अर्को बी पछि सी पनि हाम्रो नेगेटिभमा आयो, हो कि होइन? भनेपछि सीले के भनेको छ? Depreciation under charge in cost account, depreciation under charge in cost account कति भन्दा यो छ 6,000। यी दुईटा नेगेटिभ नेगेटिभलाई जोड्यो भने कति हुन्छ? 21,000 हुन्छ। कति हुन्छ? 21,000। 1,02,500बाट 21,000 घटायो भने 81,500 हुन्छ। यसलाई चाहिँ हामी के भनेर लेख्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामी अब माथि net profit as per cost account थियो भने तल हामी के लेख्छौँ यसैलाई? Net profit as per financial account. Students, आजको भिडियोमा हामीले दुईटा कस्ट रिकन्सिलिएसन स्टेटमेन्टका न्युमेरिकल क्वेसनहरू सल्भ गऱ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो राय र प्रतिक्रिया दिन नबिर्सिनुहोला। च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, thank you.